नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी जापान र नेपाल बीचको सम्बन्ध, जापानमा नेपालीहरूको सङ्ख्या किन वृद्धि भइरहेको छ, अहिले 1,60,000 भन्दा बढी जापानमा नेपालीहरूको सङ्ख्या भइसकेको छ र विद्यार्थीहरू झन्डै 40,000 विद्यार्थीहरू मात्रै छन् र त्यहाँ नेपालीहरूमा केही समस्या पनि देखिने गरेको छ। यहाँबाट कन्सल्टेन्सीले थुप्रै पैसा लिने, त्यसपछि उहाँ गएर त्यो आफ्नो खर्च अनुसारको आम्दानी हुन नसक्दाखेरि उनीहरूमा अनेक समस्या हुने, कसैले सुसाइड गर्ने केही समस्या पनि हुने गरेका पनि छन्। त्यो किन हुने गरेको छ? जापानले त नेपालीहरूलाई राम्रै रूपमा लिने गर्छ, तर पनि केही समस्या देखिने गरेका छन्। लगायतका अन्य विषयमा पनि हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ जापानमै झन्डै 2 दशकभन्दा अगाडिदेखि बस्दै गर्नुभएका नेपाली विज्ञ जिज्ञानकुमार थापा, जो जापानको प्रिफेक्चर गभर्नरको सल्लाहकार पनि हुनुहुन्छ र टोकियोको एमएक्स टिभीमा 10 वर्ष काम गरिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। त्यो सरकारी टेलिभिजन पनि हो। थापाजी, यहाँलाई स्वागत छ।
नमस्ते टङ्क सर, धन्यवाद।
नमस्ते, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ जापानमा 2 दशकभन्दा बढी बस्नुभयो, अहिले नेपाल आउनुभएको मौका पारेर यहाँसँग हामी जापानमा नेपालीहरूको अवस्था कस्तो छ र किन नेपालीहरूले केही समस्या पनि भोग्नु परेको छ जस्ता विषयमा निकै कुराहरू पनि आउने गर्छन्, मिडियामा पनि आउने गर्छ।
हजुर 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 हजुर।
अहिले त्यहाँ जापानमा तपाईँले देखिरहेको नेपालीहरूको अवस्था कस्तो छ?
समग्रमा भन्नुपर्दाखेरि नेपालीहरूको अवस्था राम्रो छ। जापान भन्ने देश नेपाललाई माया गर्ने देश पनि हो। नेपालीहरूले त्यहाँ हजुरले अघि नै पनि भन्नुभयो पृष्ठभूमिमा विद्यार्थीहरू धेरै छन् अनि डिपेन्डेन्ट भिसामा जाने आश्रित परिवारहरू पनि छन्। अनि मेन त जापानमा अब कामै गर्न जाने नेपालीहरू धेरै भन्नुभएको र हिजो आज हाइली स्किल्ड मान्छेहरूलाई पनि उनीहरूले काम दिने भएको हुनाले नेपालीहरू समग्रमा राम्रा छन्। तर जति सङ्ख्या बढ्यो त्यति समस्याहरू त बढ्ने नै भइहाल्यो। त्यो बढेको समस्यालाई चाहिँ उनीहरूको देशले के गर्न सक्छ र हामीले पनि पठाउनुभन्दा अगाडि के कस्ता यहाँ सल्लाह सुझावहरू दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी अलिकति जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ।
अलि मेन्टल्ली समस्यामा परेका छन् भनिन्छ नि, किन त्यो हुने गरेको छ त्यस्तो?
हजुर, मेरो विचारमा चाहिँ विद्यार्थीहरू जापानमा छिटै पैसा कमाउने सोचमा जानुभएका मान्छेहरूको लागि बढी यो समस्या आउँछ। किनभने काम गर्न जानेहरू त काम गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, परिवारमा पठाउनुहुन्छ, सेटल हुन्छ। तर विद्यार्थीहरूको चाहिँ पढ्न जाने भन्ने कुरा चाहिँ अगाडि परेको हुनाले फिस तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जानलाई लागेको पैसा मात्रै होइन कि 6 महिनापछि अर्को सेमेस्टरको फिस तिर्नुपर्ने हुन्छ। त्यो कमाउँदै तिर्दै गर्दाखेरि यो नेपालबाट जाँदाखेरि लागेको खर्च बाबाआमाले पठाइदिए, कहिले पठाउँछस्, यहाँ त ऋण कति पर्सेन्ट भइसक्यो भन्ने जुन यतातिरको तनाव पनि एउटा हुन्छ। अर्को चाहिँ जानासाथै धेरै पैसा कमाइन्छ कि भन्ने यो अब त्यस्तो हल्लाले गएका मान्छेहरूको चाहिँ त्यो वास्तविकता त त्यो हुँदैन। त्यसले गर्दाखेरि त्यो एक्सपेक्टेसन र त्यो रियालिटीको बिचमा जुन एउटा ठुलो खाडल जम्मा देखिन्छ, त्यो कतिले त्यसलाई मेहनत गरेर क्रस पनि गर्छन्। अब केही केही डिप्रेसनमा पर्नुको एउटा कारण चाहिँ त्यो जानुभन्दा अगाडिको राम्रोसँगको ब्रिफिङ अथवा गएपछि मैले केही समय चाहिँ अध्ययन नै गर्ने हो, त्यसपछि मेरो उज्जवल भविष्य हुन्छ भन्ने त्यो धैर्यता राख्न नसक्नु आर्थिक रूपमा, सामाजिक रूपमा। म त त्यसलाई यहाँबाट पठाउने कन्सल्टेन्सीको मात्रै समस्या भन्दिनँ। हिजो आज सबैको हात हातमा फोन छ, जानुभन्दा अगाडि अलिअलि आफैले पनि अध्ययन गऱ्यो भने हिजो आज जसको पनि कोही न कोही चिनेको मान्छे खोज्यो भने भेटिहालिन्छ। उहाँहरूसँग पनि, उहीँ बसिरहेका मान्छेसँग पनि परामर्श गऱ्यो भने समस्या चाहिँ पुरै समाधान त नहोला, न्यूनीकरण चाहिँ गर्न सकिन्छ।
तर उहाँ बसेका मान्छेहरू का बारेमा जानकारी नहुन सक्छ कैयौँलाई।
हजुर
उनीहरूले सोझै यहाँ कन्सल्टेन्ट्समा सम्पर्क गर्छन् अनि कन्सल्टेन्टहरूले पनि जापानमा गएपछि त तिमी त महिनाको 2-3 लाख 4 लाख कमाउँछौ, त्यसपछि त तिमीलाई त के हाई हाई हुन्छ नि भनेर भनिदिन्छन्।
हजुर
त्यसका आधारमा यहाँ 15-20 लाख 30 लाखसम्म पैसा बुझाउँछन्। कन्सल्टेन्सीबाट जानेहरूले जसरी पैसा लिने गरेका छन् त्यो असाध्यै महँगो र मनपरी नै छ भन्ने छ। खास गरी त्यहाँका कुटनीतिज्ञहरूले पनि त्यसै भन्छन्। एकचोटि सरकारले त्यस्तोलाई एउटा साइजमा ल्याउने भनेर निर्णय पनि गर्यो, तर सबै कन्सल्टेन्सीहरूको एकमत भएपछि सरकार पनि आफ्नो उसबाट निर्णयबाट पछि हट्यो।
तर सरकार पछि हट्यो, त्यहाँ नेपाली जनताले, नेपालीहरूले अहिले पनि दुःख पाइरहेछन्। हामीले त्यहाँ जापानका विभिन्न ठाउँ हेरिरहँदा नेपालीहरूको अवस्था हेर्दा पनि त्यो देखियो। त्यो उनीहरूले जानकारी आफै खोज्ने भन्दा पनि कन्सल्टेन्टहरूको बेइमानी होइन,
सबैलाई सोलो डोलो एउटै बास्केटमा राख्दाखेरि त अन्याय पनि होला, कतिपय राम्रा कन्सल्टेन्सी पनि होलान्, किनभने जापानमा पनि विभिन्न खालको युनिभर्सिटीहरूमा पढेर राम्रै पोजिसनमा जागिर खाएका, भाषा जानेका, यहीँबाट गएर प्रगति गरेका नेपालीहरू पनि छन्। तिनीहरूलाई पनि कुनै न कुनै माध्यम त कन्सल्टेन्सीहरू पनि भएका होलान्। तर पनि हजुरले भन्नुभएको समस्या चाहिँ नि छ। कतिपय कन्सल्टेन्सीहरू जो आफैमा त्यति जापानको बारेमा पनि जानकारी राख्दैनन्, तर क्लासबाट चाहिँ नि क्लासको सबैजनालाई पठाइदिँदाखेरिमा पैसा त धेरै आउँछ, तर गएका विद्यार्थीहरूको भविष्य के हुन्छ भन्ने बारेमा चाहिँ नि प्राइभेट कम्पनीहरूले पैसा कमाउनु त उसको आफ्नो उद्देश्य होला, तर त्यसलाई चाहिँ नि निगरानी गर्ने संस्था, त्यसलाई चाहिँ चेक गर्ने हाम्रो सरकारको मेकानिजम पनि हुनुपर्छ कि जस्तो लाग्छ।
अथवा दुई चारवटाले गल्ती गरेको कारण समग्र अरू राम्रा गर्नेहरूलाई पनि त्यसको असर पर्यो, त्यही भन्न खोज्नुभयो।
हजुर, त्यो पनि हो। र यसलाई कम गर्नको लागि चाहिँ मेरो विचारमा मिडियाले पनि जापानमा जाने भनेको त्यति सजिलो छैन है विद्यार्थीमा भन्ने कुरा पनि अलिअलि बाहिर ल्याइदिनुपर्छ। र गएका मान्छेहरूले त हेर्नुहोस्, घर परिवारले हेर्छन् भनेर होला, आफू गएपछि एकदम सुख भएको कुरा मात्रै लेख्छन्, फोटोहरू हाल्छन्, तर गएका विद्यार्थीहरूको त दुःखै हुन्छ नि सुरु सुरुमा त होइन, स्ट्रगलिङ फेज भनेर जहाँ पनि हुन्छ। त्यो कुराहरूलाई चाहिँ नदेखिने भएको हुनाले पठाइदिने कन्सल्टेन्सीले पनि तिमीहरूले केही समय चाहिँ धैर्य गरेर पढ्नुपर्छ है, त्यसो भयो भने उज्जवल भविष्य छ, जान साथै पैसा कमाउनेतिर लाग्यो भने चाहिँ गाह्रो गाह्रो हुन्छ भन्ने कुराको एउटा रोड म्याप देखाइदियो भने, देखाइदिनु पर्छ है भन्ने कुराको बाध्यकारी नियम निर्णय गर्ने कुरा त सरकारको काम हो नि त। उसले त उसको पैसा कमाउने कुरा गर्न खोज्नु त उसको पनि स्वाभाविकै होला, जानुहोस् तर गाह्रो हुन्छ है भन्दाखेरि त नजालान् होइन। तर त्यसलाई चाहिँ नि हामीहरू जस्तो मिडिया जस्तो सरकार जस्तो जिम्मेवार पक्षले पनि यो यस्तो छ है वास्तविकता चाहिँ भन्ने कुरा भनिदिनुपर्छ। मलाई चाहिँ धेरै हदसम्म फेसबुकहरूमा होइन, यो ट्विटरहरूमा, अहिले त एक्स भयो, विभिन्न त्यस्ता सोसियल मिडियाहरूमा समाचारहरू आइराखेका छन्। म जान लागेको कुन सहरमा हो, त्यो सहरमा काम गर्न पाइन्छ कि पाइँदैन, त्यहाँको जनघनत्व कति जति छ, हामी जस्तो विदेशीलाई जान साथै जागिर पाएन भनेदेखि त कसरी सर्भाइभ गर्ने भन्ने कुरा चाहिँ अहिले अब इन्टरनेटबाटै खोज्न सकिने जमाना भइसक्यो। मान्छेहरू अब भनौँ न, अब त्यो सोसियल मिडियामा घन्टौँ घन्टा झुन्डेर बस्नुभन्दा यस्ता कुराहरू आफू जाने सहरको बारेमा, त्यहाँको भाषा रीतिथितिको बारेमा अलिकति यहीँ तयार गरेर गयो भने अझै सजिलो हुन्छ भन्ने कुरा चाहिँ त्यही इन्टरनेट युज गरेर आफूले थाहा पाउन सकिने भएको हुनाले जाने मान्छे पनि जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ।
अहिले 1,60,000 भन्दा बढी
हजुर, नेपालीहरू।
नेपाली छन्, जसमा 40,000 विद्यार्थी छन्।
हजुर हजुर
ती विद्यार्थी पढ्न भनेर जान्छन्, धेरै खर्च गरेर गएका हुन्छन्, पढ्नका साथै काम पनि गर्नु पर्यो।
हजुर,
त्यो काम गर्दाखेरि उनीहरूले पढ्ने फी, खर्च र नेपालमा ऋण खोजेर गएको पैसा त्यो तिर्न नसकेका कारणले पनि मेन्टली समस्या देखिन थालेको हो।
हो, त्यो हुनसक्छ। त्यसको सबभन्दा ठुलो समस्या त्यो हुनसक्छ। तर अर्को त्योभन्दा पनि ठुलो समस्या भनेको चाहिँ अब हाम्रो अहिलेका केटाकेटीहरू 20-30 वर्ष अगाडि विदेशमा पढ्न जाने मान्छेहरूभन्दा फरक भइसके। अहिले 10+2 सकिन साथै मान्छेलाई कहाँ जाउँ भइसकेको छ यहाँ। त्यसले गर्दाखेरि चाहिँ जाने मान्छे पनि त्यति परिपक्व भएर गएको छैन। यहाँ घरमा आमा बुवाले टेबलमै कोठामै चिया ल्याएर खानिदिएर स्कुलमा पढाइ लाएर स्कुल गएर अनि सकिन साथै विदेश गएर अनि त्यो एकदमै ठुलो चाहिँ परिवर्तन उसको जिन्दगीमा आउँछ। त्यसले गर्दाखेरि अब त्यहाँ विदेशमा त त्यस्तो गरिदिने मान्छे पनि हुँदैन। अनि त्यो मात्रै होइन कि साना साना समस्यालाई कसरी समाधान गर्ने होइन। अब हाम्रो यहाँ नेपालको सरकारी निकायमा कामको लागि झोला बोकेर जाँदाखेरि कति ठक्कर खान्छ, कति हन्डर खान्छ, कहिले यो कागज मिलेन त्यो कागज मिलेन भन्ने कुरा त ती म त त्यसलाई राम्रो अनुभव भन्छु के। काम ढिलासुस्ती हुने आफ्नो ठाउँमा छ, गुड गभर्नेन्स हुनुपर्छ। तर एउटा मान्छेले परिपक्व हुँदै जाँदाखेरि समाजमा विभिन्न ठक्कर हन्डर खाएर बल्ल विदेश गयो भने उसले त्यहाँ पनि आएका च्यालेन्जहरूलाई आफूले त्यसलाई चाहिँ अगाडि बढ्न सक्छ। यहाँ बसी बसी खाएका भाइ बहिनीहरू विदेशमा गएर एकदमै ठुलो च्यालेन्ज चाहिँ सबै एक्लैले गर्नुपर्ने भएको हुनाले समस्याको समाधान गर्ने तरिका नै हाम्रो देशमा नसिकिगएका बच्चाहरू धेरै छन् हिजो आज। त्यसमा पनि भाषा सिकेर गएन भनेदेखि त अझै गाह्रो हुन्छ नि। त्यहाँनिर चाहिँ समस्या छ कि जस्तो लाग्छ मलाई।
अर्को यहाँले भन्नुभयो भाषा नसिकिन जाने अथवा कसैले उतैबाट एउटा डकुमेन्ट पठाएर बोलाउने र बोलाएको बापत उसले राम्रै पैसा पनि लिने, तर एक महिना नहुँदै उसले ल तिमीले आफ्नो ढङ्गले काम गर भनिदिँदाखेरि उसले भाषा नसिकेका कारणले पनि समस्या भोग्नु परेको भन्ने देखिन्छ हो।
हजुर, हो, सही हो,
त्यस्तो सङ्ख्या निकै छ,
निकै हुनुपर्छ। किनभने जापानले पनि हामीहरू जस्तो नेपाल, भियतनाम लगायतका अब विकासोन्मुख देशहरूका विद्यार्थीहरूलाई बोलाएर भाषा सिक्ने, त्यहाँको चाहिँ नि भोकेसनल स्कुलहरूमा गएर चाहिँ अध्ययन गर्नेको लागि उनीहरूले ढोका खोलिदिएको छ। म जापान जाने बेलामा यस्तो अवसर थिएन, नेपालबाट स्टुडेन्ट भिसा पनि एप्लाई दिँदैन थियो। हामी चाहिँ टुरिस्ट भिसामा गएर जापान गएर स्टुडेन्ट भिसामा चेन्ज गर्नुपर्ने अवस्था थियो। अहिले उनीहरूले नेपालबाटै विद्यार्थी आऊ आऊ भनिरहेछ। भनेको मतलब उनीहरूले पनि विद्यार्थीको रूपमा आउँछु भनेपछि त आफै पैसा तिर्न सक्छ। कागजमा त बाबुआमासँग पैसा छ, म पढ्न जान्छु भनेर लेखा हुन्छ। त्यसैले उनीहरूले पनि त्यो भनेका हुन्छन्। तर उनीहरूको पनि आइदिइसकेपछि काम गर्दै पढ्छु भन्छ भने काम गर भनेर उनीहरूले त्यो सुविधा पनि दिएका चाहिँ छन्, सुविधा दिएका छन्।
सुविधा पनि दिएको छ। यस्तो अब नेपाल र जापान बिचको दौत्य सम्बन्ध भएको झन्डै 125 वर्ष भइसकेको छ, लामो इतिहास छ र राम्रो सम्बन्ध पनि छ। विकास, स्वास्थ्य, शिक्षा, जलस्रोतको क्षेत्रमा, वातावरण क्षेत्रमा निकै सहयोग पनि जापानले गरेको छ। त्यो सहयोगी भावना एकातिर छ। अर्को नेपालीहरू त्यहाँ जानेहरूमा समस्या पनि, परिवार बिचमा बस्नेहरूमा घरेलु हिंसा, लैङ्गिक हिंसा, मेन्टल समस्या यस्तो बढ्दै जाँदाखेरि पनि जापानले नेपालीहरूको आवेदनमा त्यति धेरै कन्जुसाइ गर्दैन अरे। एकजना जापानी अधिकारीले मलाई भन्दै हुनुहुन्थ्यो, अहिले पनि 13,000ले निवेदन दिएका छन्, आवेदन दिएका छन् जापान जान पाऊँ भनेर। उनीहरू नेगेटिभ कुराहरू छन् र पनि पोजिटिभ ठान्छ नेपालीलाई, किन?
जापान र नेपालको
अलि इमान्दार भएर हो कि काममा प्रतिबद्ध भएर हो कि,
हजुर, जापान र नेपालको जनस्तरीय सम्बन्ध त हजुरले भन्नुभयो जस्तै 125 वर्षै हुन लाग्यो, 1899देखि सुरु भएको हो। तर द्वैत सम्बन्ध, कूटनीतिक रूपमा दुई देशको सम्बन्ध स्थापना भएको चाहिँ 1956मा हो। अब हामी 70 वर्ष मनाउन जाँदैछौँ छिटै। जापानको लागि नेपाल एउटा विकासको लागि साझेदार देश हो। तर मलाई लाग्छ जापानले अध्यागमन नीतिहरू नेपाललाई भनेर अथवा अर्को देशलाई भनेर छुट्टै छुट्टै बनाउँदैन, एउटै अध्यागमन नीति हुन्छ। त्यही अध्यागमन नीति अनुसार फिट हुने देशबाट जान्छन्। अर्को शब्दमा भन्ने हो भने आर्थिक हिसाबले जापानमा गएर केही काम गर्न पाइन्छ कि भन्ने देशका मान्छे आउँछन्, होइन भने जापानमा अरू देशबाट आउने मान्छेहरू यसरी काम पनि गर्छु पढ्छु भन्नुभन्दा पनि पढ्ने मान्छे पढ्न नै आउँछन्, काम गर्ने मान्छे काम गर्न नै आउँछन्। जस्तै हाम्रो छिमेकी भारतबाट जापानमा विद्यार्थी कमै आउँछन्, जो आउँछन् उनीहरू धेरैजसो पढ्न नै आउँछन्, उनीहरू अङ्ग्रेजीबाटै बरु विश्वविद्यालयमा पढ्छन्। तर उनीहरू काम गर्नको लागि आउनेहरू चाहिँ IT सेक्टरका IT engineer भनेर आउँछन्, वेल पेड मान्छेहरू हुन्छन्। त्यसले गर्दाखेरि हामीले पनि जसोतसो जापानमा गएर भाषा सिक्ने, त्यही बेलामा काम गर्ने र अलिअलि कमाउने भन्नेले हाम्रो उर्वर भनौँ न शक्ति भएका यङ नौजवानहरूलाई जापानमा पठाउनुभन्दा पनि अलिअलि भाषा त यहीँ सिक्न सकिन्छ नि त, यहीँ सिकेर गयो भने अझै राम्रो होला भन्ने एउटा मेरो यो सुझाव हो। र जापानले हजुर सही हो सर, हजुर
अथवा भाषा नसिकिकन नजानुहोस्, भाषा सिक्नुहोस्, पढ्न जाने हो या काम गर्न जाने हो, भाषा सिकेर मात्र जाँदा राम्रो, नभए अप्ठ्यारो हुन्छ।
भाषा उनीहरूको हजुर अप्ठ्यारो हुन्छ, उनीहरूको कल्चर हाम्रोभन्दा फरक छ, रीतिरिवाज होइन। र तर अर्को चाहिँ जापानले नेपाललाई माया गर्ने कुरा चाहिँ नि यो सत्य नै हो। यिनीहरू नेपाली हामी सबैजनालाई जापानिजहरूले चाहिँ कसरी हेर्छन् भने, म त जापान चाहिँ हाम्रो पूर्व मेची पश्चिम महाकाली भने जस्तै जापान चाहिँ उत्तरमा होक्काइडोदेखि दक्षिणमा ओकिनावासम्म भन्ने चलन छ। त्यो लामो देशको जुन सहरमा गएर जापानिजहरूलाई, विशेष गरी हामी त अलि लामो नीति तर्जुमा गर्ने स्टेजका मान्छेहरूसँग पनि भेट्ने मौका मिल्छ। उनीहरूले चाहिँ नेपालीहरू असाध्यै इमान्दार छन्, हँसिला मुहारका छन्, यो हाम्रो गाउँमा नगरमा क्षेत्रमा एउटा नेपाली आइदिनाले एकदमै उज्यालो भएको, मुहारै उज्यालो भएको छ भन्ने खालको कुरा गर्छन्। यो सायद हामीलाई खुसी पार्नलाई होइन कि उनीहरूको मनबाटै त्यो लागेको छ। त्यो नेपालीहरूको खुबी पनि हो। नेपालीहरू जहाँ गए पनि मिलनसार भएर बस्ने। अब नेपाली नेपाली बस्दाखेरि अलिक गफ गर्दाखेरि रमाइलो गर्दाखेरि हल्ला भयो भनेर जापानिजहरूले कम्प्लेन गरेका पनि छन्, नभएका होइनन्। त्यो चाहिँ हाम्रो संस्कृति हाम्रो चालचलनको फरक हो। त्यो मैले नेपालीले नराम्रो गरेँ भन्नुभन्दा पनि त्यही कुरा यहाँ गर्दा राम्रै हुन्छ, तर अरू देशमा जाँदाखेरि के हुन्छ त भन्ने कुरा चाहिँ यहाँ सिकेर गयो भने त्यो पनि हुँदैन नि त। त्यसैले गर्दाखेरि जापानिजहरूले मन पराउँछन्, तर यसलाई कन्टिन्युटी दिनको लागि हामीले चाहिँ जापानिजहरूको कल्चर बुझ्नु जरुरी छ जस्तो लाग्छ जाने मान्छेहरूले।
तपाईँ यहाँ 2 दशकदेखि जापानमा हुनुहुन्छ, यहाँ पनि तपाईँ एकदम राम्रोसँग बसेको मान्छे, तपाईँ जमेर जापान बस्नुको कारण चाहिँ के हो?
हजुर हजुर, धन्यवाद मलाई जमेरै बसेको भनिदिनु भएकोमा। तर म चाहिँ तन जापानमा भए पनि मन नेपालमै छ। बिहान उठ्न साथै यहीँको न्युजहरू हेर्छु, राम्रो पनि हेर्छु, नराम्रो पनि हेर्छु। यो सबै जस्तै बाबुआमाले बच्चा राम्रो भयो भने नराम्रो भयो भने आफ्नो बच्चा हो नि, देश पनि हामी त्यस्तै हो, हाम्रै देश हो, राम्रो भयो भने नराम्रो भए पनि मन यहीँ हुन्छ। नेपालको लागि केही गरौँ, केही गर्न सकिन्छ त्यहाँ बसेर भन्ने हुन्छ। र अर्को एउटा कुरा चाहिँ यो धेरै विदेश बस्ने मान्छेले पनि भन्छन्, यहाँ आयो भने चान्स छैन भन्छन्। तर मैले चाहिँ नि म तुलनात्मक हिसाबले जापानमा बसिरहँदाखेरि मैले नेपालको बारेमा धेरै काम गर्न सक्छु जस्तो लाग्छ। किनभने म मिडियामा पनि बोल्छु, त्यहाँको गभर्मेन्टकै काम गर्छु, सरकारका विभिन्न निकायहरूमा सल्लाहकारको तहमा छु। अब कुनै देशमा काम गर्नु पऱ्यो भने नेपाल किन नेपाल नजाने भन्न सकिन्छ। त्यही कुरा यहाँ बस्दाखेरि अरू धेरैले पनि त्यही काम गर्नुहुन्छ, तर त्यहाँको त्यो एउटा पोजिसनमा बसेर त्यो काम गर्नलाई चाहिँ मलाई सजिलो छ। त्यसले गर्दाखेरि म उतै बस्नुको मुख्य कारण चाहिँ मैले आफ्नो देशलाई सेवा गर्नलाई यहाँ आइसकेपछि भन्दा उतैबाट मलाई सजिलो, मेरो पोजिसनमा हेर्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ। म चाहिँ त्यो सौभाग्य पनि ठान्छु। अनि जापानिज भाषा पनि बोल्छु। अब आफैले भन्दाखेरि त्यति राम्रो त नसुन्ने होला, नेपाल र जापानको सरकारी स्तरका विभिन्न द्विपक्षीय बहुपक्षीय वार्ताहरूमा सहजकर्ताको काम पनि गर्छु।
होइन, तपाईँ सरकारी स्तरको जुन भेटघाट भ्रमण हुन्छ, मैले हेर्दै थिएँ तपाईँको यसो प्रधानमन्त्री जाँदाखेरि, राष्ट्रपति जाँदाखेरि त्यहाँ तपाईँले उहाँहरूले भनेका कुरा त्यहाँको उच्च लेभलका मान्छेहरूलाई ट्रान्सलेट पनि गरिदिने, ल उहाँले यसो भन्नुभएको भन्ने।
हजुर हजुर
यहाँबाट धेरै त्यस्ता राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर धेरै नेताहरू जानुहुन्छ, तपाईँले सबैको नाडी छाम्नु भएको छ। त्यहाँको त्यो विकास 200 वर्ष अगाडि छ मलाई लाग्छ, नेपालभन्दा जापान 200 वर्ष अगाडि छ। त्यो 200 वर्ष अगाडिको जापान उहाँले हेर्नुहुन्छ, यस्तै बनाउनु पाए हुँदो भन्ने त त्यहाँ गएर भन्नुहुन्छ, तर यहाँ आएर उहाँहरूले गर्नुहुन्न। तपाईँलाई के लाग्छ, नेताहरूको शैली फरक फरक हुन्छ नि? बाबुराम भट्टराईको पनि कुरा तपाईँले त्यहाँको गभर्मेन्टका हाई लेभलका मान्छेहरूलाई भन्नुभएको छ, उहाँले भन्नुहुन्छ, तपाईँले जापानिज भाषामा भनिदिनुहुन्छ, प्रधानमन्त्री राष्ट्रपतिको पनि भन्नुहुन्छ।
हजुर
त्यो यसो तपाईँले कस्ता कस्ता नेताहरू कस्तो कस्तो पाउनुभयो यसो विश्लेषण गर्नु।
हजुर
तपाईँ त मिडियामा पनि काम गर्नुभएको थियो, सरकारी टेलिभिजनमा समाचार विश्लेषकको रूपमा पनि भूमिका निर्वाह गर्नु झन्डै 10 वर्ष गर्नुभयो एमएक्स टेलिभिजन जो सरकारी टेलिभिजन हो, त्यो त आफै तपाईँ समाचार विश्लेषक, यो नेताहरूको विश्लेषण गर्नु न।
हजुर हजुर काम गरेँ। हजुर हजुर गरेँ। हजुर सर, यो चाहिँ एकदमै मेरो जुन दुई देशको बिचमा सरकारी औपचारिक अनुवादकको नाताले मैले जे भूमिका गरिरहेको छु त्यो पोजिसनलाई अन्याय हुन्छ। कुनै व्यक्तिको बारेमा, कुनै नेताको बारेमा व्यक्तिगत रूपमा उहाँ फलानु यस्तो हुनुहुन्थ्यो भन्दा मैले सायद म मरेर गएर यो बागमतीमा बग्ने बेलासम्म पनि बाहिर नभन्ने कुराहरू धेरै हुन्छन् होइन।
होइन, मिडियाकर्मी पनि हो नि तपाईँ,
तर मिडियाकर्मीको नाताले भन्नुपर्दाखेरि चाहिँ म समग्रमा एक दुईजना मान्छे बाहेक प्राय नेताहरूले चाहिँ देशकै लागि सोच्नुहुन्छ। जापान आउँदाखेरि के गर्न सकिन्छ, के भन्यो भने जापानिजहरू खुसी हुन्छन्, जिज्ञान बाबु तपाईँले बरु भनिदिनु पर्यो होइन, हामीले त अब हामीलाई त यो हो, तर उहाँहरूलाई कसरी चाहिँ प्रस्तुति गर्दा हुन्छ भन्ने अलिकति भए पनि नेपालको राम्रै ठानिदिउन् भन्ने ठान्नुहुन्छ।
हामीले जे भने पनि तपाईँले मिलाएर भनिदिनुहोस् है भन्छन्।
त्यस्तो पनि हुनुहुन्छ। तर आफैले नेपालको यहाँ नेपालमा पनि त हाम्रो ब्युरोक्रेसी राम्रै छ नि, विशेष गरी कुटनीतिक हिसाबमा हाम्रो सबै तयारीहरू गरेर जानुभएको पनि हुन्छ। अब एकाध मान्छेहरू नेताहरू चाहिँ त्यहाँ आफ्नो भातृ संस्था होइन, हाम्रो त साह्रै पनि बर्मा गयो नि कर्म सँगसँगै भने जस्तो राजनीतिक हिसाबले उहीँ गएर पनि पार्टी खोल्ने पार्टीको चाहिँ छ नि त।
पार्टीका मान्छे खोज्ने, त्यहाँबाट पार्टीको बैठक तिनीलाई बसाल्ने, मैले यहाँ यस्तो बैठक गरेर आएँ, त्यहाँ सङ्गठन विस्तार गरेर आएँ भन्ने पनि हुन्छन्।
अनि हो त्यो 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 खालको एउटा पार्टीको भातृ सङ्गठनको कार्यक्रममा जानुभएको बेलामा चाहिँ नि सरकारी स्तरको तयारी त हुँदैन नि त, व्यक्तिगत रूपमा कसले बोलाइदिया हुन्छ जानुहुन्छ। तर अलि उपल्लो लेभलको नेताहरू भएको हुनाले उहाँको मान्छेसँग पनि कसैसँग भेट्न पाए हुन्थ्यो भन्ने चाहना राख्नुहुन्छ। त्यो बेलामा चाहिँ तयारी कम हुनसक्छ, तर त्यसलाई त अब औपचारिक वार्ता हुँदैन। तर जहाँ औपचारिक वार्ताहरू हुन्छन् त्यहाँनिर तयारी हुन्छ। उनीहरूको देशले के खोजिरहेछ, हाम्रो देशको अहिलेको चाहना के हो, जापानसँग के गर्ने भन्ने कुराहरू त त्यो यहाँ मैले नभने पनि तयारी हुन्छन्। मैले पनि त्यो तयारीको केही कुराहरू चाहिँ कसरी गर्दाखेरि हुन्छ भन्ने कुरामा कहिलेकाहीँ म पनि सामेल भएर सरसल्लाह गर्ने ठाउँमा हुन्छु। त्यसले गर्दाखेरि कुराकानी गर्न सजिलो पनि हुन्छ। जापानिजहरूको तयारी चाहिँ नि असाध्यै धेरै हुन्छ, यो मैले लाज नमानिकन भन्नुपर्छ।
हजुर,
अब नेपालको चाहिँ कहिलेकाहीँ अब पेन पनि नभएको, कापी पनि नभएको, तर गएर बसेको मान्छे पनि हुन्छन्। अब भनिसकेपछि हुन्छ, त्यो हुन्छ।
बसिसकेपछि कुराकानी गर्न थालेपछि ए पेन ल्याउ त, ए कागज ल्याउ त भन्न थाल्ने,
त्यो चाहिँ मिडिया मार्फतै म नेताज्यूहरूलाई मात्रै होइन कि सबैजनालाई वार्तामै बस्दाखेरि चाहिँ लेख्ने बानी गर्नुपर्छ र अघिल्लोचोटि के बोलेको थिएँ होइन, त्यो के भन्नु त्यो रेकर्ड हो,
अथवा अघिल्लो मन्त्रीले के भनेको थियो, सरकार मन्त्री भनेको त सरकारको प्रतिनिधि भएर जाने हो, अगाडिको मन्त्री अगाडिको प्रधानमन्त्रीले के बोलेको थियो, के भनेको थियो, यसो अध्ययन गरेर जाने।
त्यो पनि हो। अनि यो हजुर हो,
अब त्यहाँ गएर त्यत्रो विकास भएको मुलुकमा जाँदाखेरि त्यहाँका मान्छेलाई कसरी कन्भिन्स गर्ने, हाई लेभलको मान्छेलाई, पोलिटिसियनलाईदेखि लिएर सबै कूटनीतिक क्षेत्रका उच्च अधिकारीहरूसँग कसरी कुराकानी गर्ने र कसरी उनीहरूलाई प्रभाव पारेर नेपालको हितमा ल्याउने भन्ने कुरा त्यति सिरियस भएर गएको जस्तो देखिँदैन हो।
सिरियस त हुनुहुन्छ जस्तो लाग्छ, तर मलाई चाहिँ नि हामीहरूको काम गर्ने तरिका र जापानिजहरूको काम गर्ने तरिका फरक हुन्छ। जापानिजहरूले 10 चोटि सोचेर मिल्छ भने मात्रै यस्तो गर्छ, टाउको हल्लाउँछ, नत्र भने उसले हो भन्दैन, हुन्छ भन्दैन। हामीहरूको चाहिँ नि ए भइहाल्छ नि, हामी मिलाउँला भन्ने हुन्छ, तर हामीले मिलाउँला भन्दा भन्दै यहाँ सरकारै फेरिसकेको हुन्छ, तर उसले त उहाँले मिलाउँछ भनेको छ, मिल्छ होला भन्ने आश गर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामीहरूको धेरै माथिल्लो लेभलसम्मको विश्वास चाहिँ नि उनीहरूको अगाडि गुम्न सक्छ। त्यसैले हामीले पनि काम गर्दाखेरि चाहिँ सोचेर गर्नुपर्छ, तयारी गर्नुपर्छ। जापानिज भाषामा एउटा शब्द छ, जुम्बी नो तामेनो जुम्बी भन्छ कि। तयारी गर्नको लागि पनि अर्को प्रि तयारी गर्ने उनीहरूको चलन हुन्छ। त्यसैले त्यो तयारी जति धेरै तयारी गर्यो, त्यो जस्तै एउटा फेस्टिभल गर्नु पऱ्यो भने पनि त्यो फेस्टिभलको लागि उनीहरूले त्यो दिन आउने दिनसम्म 90% काम सक्यो भनिसकेका हुन्छन्। त्यो दिन त 10% मात्रै काम गर्ने सक्यो भन्ने हुन्छ। हामी त उनीहरूको तयारी धेरै हुन्छ। त्यो चाहिँ हामीले नेपालले जापानबाट सिक्नुपर्ने कुरा, धेरै तयारी गर्ने भन्ने कुरा हो। अब जापान जाने विषयमा पनि मन्त्रीज्यूहरू, नेताज्यूहरू जाने कुरामा पनि तयारी पुग्दैन, अनि तयारी नपुगिसकेपछि समस्या हुने हुन्छ। तर अब हामीले हाम्रो देशको अहिलेको स्थिति जे छ त्योभन्दा बढाएर गर्न पनि सक्दैनौँ। हाम्रो तरिका यस्तै छ नि त, होइन? अब हामी अहिले त्यही अवस्थामा छौँ, सधैँ यो अवस्था पनि नरहला। रेकर्ड राख्ने, त्यसलाई चाहिँ चाहिएको बेलामा झिक्ने भन्ने हाम्रो पनि त्यस्ता सुविधाहरू बन्दै जालान्। म चाहिँ एकदमै आशावादी छु। जापानको पनि सबै कुरा राम्रो पनि छैन, उनीहरूको पनि धेरै नराम्रा पक्षहरू पनि छन्। नराम्रो भन्नाले तुलना गर्दाखेरि हामीले हेर्दाखेरि उनीहरूले पनि हाम्रो देशबाट सिक्ने कुराहरू पनि धेरै छन्। जस्तै समय कतिको छ, उदाहरणको लागि जापानिजहरू धेरै तयारी गर्छन्।
हजुर,
अघि मैले भने नि 90% तयारी पहिल्यै गर्छन्, तर उनीहरूले यति तयारी गर्छन् कि हामीहरू चाहिँ अन्तिम अवस्थामा आएर केही कुरामा चेन्ज भयो भने पनि हामी मजाले मिलाएर लान सक्छौँ। प्रमुख अतिथि आउनु भएन भने उहाँलाई बनाएर राख्न सक्छौँ, होइन, मिलाउन सक्छौँ। तर जापानिजहरूको त्यो तयारी यति हुन्छ कि त्यसमा कुनै कुरालाई कुनै कुराले चेन्जै गर्न सकिँदैन।
फेरबदलै हुँदैन।
अनि उनीहरू एकदम आत्तिने, होइन, ल यो तयारी गरेको भन्दा फरक भयो भन्ने खालको हुन्छन्। हामीहरू चाहिँ एकदमै 11th आवरमा पनि, लास्ट मिनटमा पनि हामीहरूले चाहिँ यो जे केही खालका डिजास्टरहरूलाई पनि, विभिन्न खालका समस्याहरूलाई पनि हामीले समाधान गरेर ल्याउन सक्ने त्यो खालको खुबी चाहिँ फेरि नेपालीहरूमा पनि छ, मिलेर गर्न सक्छौँ भन्ने कुरा
नेपालीहरूमा छ खुबी त छ, तर के भने विकासको दृष्टिकोणले खुबी देखाउन सकिएन। हामी पनि लड्यौँ, लडेरै आएको, जापान पनि त्यत्रो युद्ध लडेर आएको, खानेकुरा हुँदैन थियो, मान्छेहरूले जङ्गलको कुरा खान्थे।
हो।
आज त्यो कहाँ पुग्यो त्यो मुलुक? तपाईँले हेर्दा हेर्दै माथि जमिनमा ठाउँ छैन, तल एक ठाउँमा जहाँ तपाईँ 2-3 महिनापछि जानु हो भने ट्रेनको तल लिक, अर्को तल, अर्को तल, अर्को तल, तल थपिरहेको हुन्छ। त्यो तपाईँ देख्नुहुन्छ। त्यहाँ जापानिजहरू भन्छन्, म केही समय नआएको त यता तल दुईवटा तल थपिसकेको छ तल जमिन मुनि भनेर भन्छन्।
हजुर
त्यो त हेरेर नेपालीहरू आउँछन् नि, त्यहाँबाट नेपालीहरू जान्छन् नि। तर त्यो त्यहाँको देखेर यहाँ आएर किन गर्दैनन् होला? त्यो सोचमा परिवर्तन एयरपोर्टबाट आएपछि त्यही रूपमा किन रहँदैन होला जस्तो लाग्छ तपाईँ एज ए नेपाली भएर बोल्दाखेरि?
हजुर मैले हजुर
किनभने तपाईँ त्यहाँ गभर्मेन्टमा हुनुहुन्छ, तर तपाईँ 2 दशकभन्दा अगाडिदेखि जापानमा बस्नु भएको छ, तर तपाईँ नेपाली हो।
हो, त्यसको मेरो विचारमा दुई तिनवटा कुराहरू त्यसमा त्यो फ्याक्टरले काम गर्छ। एउटा त हाम्रो नेपालमा चाहिँ नि हामीले त्यसलाई पुरानो भाषामा चाकरी भन्छौँ नि, विभिन्न मान्छेहरू आउने, भेट्ने, नमस्कार गर्ने, लामो समय हाम्रा नेताहरूलाई हामीहरू जनताले नै काम गर्न दिइराखेका छैनौँ।
चाकरी चाप्लुसी
हामी बधाई दिन जान्छौँ होइन, केही भयो भने हामी भेट्न जान्छौँ, भेटिरहेछौँ, अरू मान्छे पनि आउँछ। म पनि गएको छु कहिलेकाहीँ नेपालमा आउँदाखेरि विभिन्न कामले लामो लाइन हुन्छ। त्यो बिहानभरि जापानको नेताहरू बिहानभरि विभिन्न मिडियाका समाचारहरू आफैले नपढ्यो भने पत्र चार पाँचवटा जिम्मा तपाईँको नाममा, तपाईँले हेरेर यो पोलिसी मेकिङमा के कुरा काम छ, अहिले समाजमा के समस्या छ भन्ने उहाँका नेताहरूले ब्रिफिङ सुनेर एक घन्टा 15 मिनट 20 मिनट भए पनि त्यो दिमागमा हाल्छन्। अब हाम्रो चाहिँ नि मान्छेलाई भेट्दैन भने ठुलो मान्छे भयो भन्ने हुन्छ। हामी जनताले नै नेताहरूलाई काम गर्न समय दिइरहेका छैनौँ जस्तो मलाई चाहिँ लाग्छ क्या।
त्यो चाहिँ हुँदो रहेछ। अस्ति म पनि बाहिरबाट आउँदाखेरि इमिग्रेसनमा एकैचोटि दुईवटा अन्तर्राष्ट्रिय जहाज ल्यान्ड गर्यो।
हजुर
लाइन यति पर पुग्यो कि तपाईँ उता हाइवे ऊ जुन ल्यान्ड गर्ने छ नि हाम्रो ग्राउन्डसम्म पुग्न थालिसक्यो।
हजुर
यतापट्टि इमिग्रेसनमा बस्ने मान्छेहरू 6वटा राखेको छ, 3टा क्लोज भनेको छ, 3टाले कानेकुती कानेकुती गरेर काम गरिरहेछन्। अनि त्यहाँ उभिने मान्छेले के भन्छन्, भर्खर सरकार चेन्ज भएको मन्त्रीलाई स्वागत गर्न अथवा चाकडी बजाउन गयो होला अथवा अब हुनेवालालाई चाकडी बजाउन गयो होला, किन काम गर्थ्यो, त्यहाँ लाइनमा बस्ने मान्छेले भनेको। त्यो सोचाइ परिवर्तन हुन सकेन हाम्रो।
हजुर हजुर सही हो। एउटा फ्याक्टर चाहिँ मलाई चाहिँ त्यो पनि लाग्छ। जापानमा हुँदाखेरि त त्यस्तो कुराहरूबाट टाढा हुनुहुन्छ, नभएको त होइन, तर काम गर्नुहुन्छ।
तपाईँहरू उहाँ जस्तो नेताहरू जानुहुन्छ, नेता जान्छन्, सरकार मन्त्री हरेक क्षेत्रका मान्छेहरू त्यहाँ जान्छन्। तपाईँ त गभर्मेन्ट क्षेत्रको, त्यो पनि गभर्मेन्टका मान्छेहरूलाई भेटाइदिने र उहाँहरूको कुरा जस्ताको तस्तै भनिदिने गर्दाखेरि उहाँहरूमा त्यो सोचमा नि
हजुर, त्यो सिरियसनेस चाहिँ नि छ जस्तो लाग्छ मलाई। हाम्रो नेताहरूले उहाँ कुराकानी गर्दाखेरि, उहाँको मान्छेहरूसँग कुराकानी गर्दाखेरि हाम्रो नेताहरू जुनसुकै पार्टीको पनि मैले धेरैजनालाई भेटेको छु, उहाँहरू सिरियस हुनुहुन्छ।
जापानमा हुँदा सिरियस हुनुहुन्छ, तर एयरपोर्ट झरेपछि
अब त्यसमा चाहिँ मैले अघि भन्दै थिएँ धेरैवटा फ्याक्टरमध्ये एउटा त हामीले नै उहाँहरूलाई समय भनौँ न, यो देश विकास गर्ने भनेको त्यति चान्चुने सानो कुरा पनि नहोला। मेरो घर बनाउँदाखेरि कहिले सिकर्मी आउँदैन, कहिले डकर्मी आउँदैन, डकर्मी आएको दिनमा धारम पानी आउँदैन, धारम पानी आएको दिनमा फेरि के हुन्छ, यता बिहा परिदिन्छ, उता श्राद्ध हुन्छ, के हुन्छ होइन। एउटा आफ्नो घर बनाउनलाई त कति गाह्रो हुन्छ हामीलाई, कतिवटा कुरा मिलाउनु पर्ने हुन्छ। हाम्रो नेपालको त हामी त अब देशै बनाउने कुरा गरिरहेको छौँ, त्यो पनि हामीले पहिला पहिला बरु 70-80को दशकमा हामीलाई अरू देशको बारेमा कम थाहा थियो। अहिले हरेक मान्छेलाई फोनमा छ, आफ्ना छन्, भेट्न गएका छन्, देखेका छन्, फलानु देशमा यस्तो भयो भनेका छन्, त्यही खालको कुरा यहाँ खोजेका छन्। तर तिनीहरूको पनि एउटा लामो इतिहास छ, तिनीहरूको काम गर्ने शैली फरक छ। त्यही खालको कुरा हामीले यहाँ गर्नको लागि हाम्रो धेरै चाँजो पाँजो मिल्नुपर्ने हुन्छ। अरू अझ म त के भन्छु भने अमेरिका, जापान, बेलायत जस्ता देशहरूको जस्तै विकास हाम्रो देशमा सम्भव पनि छैन, हामीलाई त्यो आवश्यक पनि छैन। सबभन्दा हामीलाई के आवश्यक छ भन्ने कुरा चाहिँ हाम्रो आफ्नै नेपालकै विकास मोडल सोच्दाखेरि हुन्छ। जस्तै धेरै ठुल्ठुला घरहरू हामीलाई चाहिएको छ कि छैन, होइन? हामीलाई त्यस्तो ठुल्ठुलो इन्फ्रास्ट्रक्चर चाहिएको छ कि छैन। हामीलाई चाहिएको त यहीँको दिगो विकास होस्, यहीँको हरियाली पनि रहिरहोस्।
दिगो विकास हो, नागरिकको जीवन स्तर राम्रो हुनु पर्यो।
हजुर हो, बिरामी भएको बेलामा औषधि उपचार पाइयोस्, मान्छेले काम गर्ने।
त्यसो भइदियो भने त विकास त समृद्धि देखिहाल्छ नि। तर हामी 30-40 वर्षसम्म पनि एउटै रेन्जमा बस्यौँ क्या। तपाईँ त्यो रेन्जमा तपाईँ यसरी जानुहोस् भनेर त्यहाँका ब्युरोक्राट, नेता, विकासवादी विज्ञहरूले त हाम्रा नेताहरूलाई भन्छन् नि, अब हामी त्यसै गरी गर्छौँ पनि भन्छन्।
नबुझ्नु भएको जस्तो चाहिँ मलाई चाहिँ नि नेताहरूले नबुझ्नु भएर हाम्रो देश यस्तो भएको जस्तो लाग्दैन। उहाँहरूले बुझ्नु भएको छ, देख्नु भएको छ, एउटा मात्रै देश होइन, धेरै ठाउँ पनि हेर्नु भएको छ। हिजो आज जानु पनि पर्दैन, वास्तवमा यहीँ बसी बसी सबै कुरा हेर्न सकिन्छ। तर मुख्य कुरा चाहिँ नि काम गर्नको लागि अघि मैले भने जस्तै चाँजो पाँजो मिल्नुपर्छ। अब अलिकति सुशासनको हिसाबले हामी कमजोर छौँ होइन, अब केही नभए नि आफ्नो मान्छे हो यसो छिराइदिउँ भन्ने त्यो धेरै ठुलो लेभलमा मात्रै नभए पनि सानै लेभलमा पनि हुन्छ। अरू कसले कसले पाउनुभन्दा आफ्नै मान्छेले पाओस् भन्ने हुन्छ। यस्ता कुरा जापानमा धेरै कम हुन्छन्, उनीहरूले चाहिँ इम्पार्सल हुन्छ।
हाम्रोमा स्थिरता पनि भएन, पोलिटिकल जुन छ नि राजनीतिक स्थिरता।
हजुर,
यहीँको एम्बेसडरले कहिलेकाहीँ हामीले भेटघाट गर्दा भन्नुहुन्छ, एउटा फाइल एउटा केही काम गर्न खोज्यो, एउटा फाइल अगाडि बढ्दै बढ्दै गयो, अर्को मन्त्री आउँछ, फेरि त्यसलाई बुझाउनु पऱ्यो, अर्को मन्त्री आउँछ, अर्को मन्त्री आउँछ, 6-6 महिनामा मन्त्री चेन्ज हुने, एउटालाई बल्ल बल्ल बुझायो, त्यसपछि अर्कोलाई बुझाउँदा समय जान्छ भन्नुहुन्छ।
त्यो चाहिँ सही हो, त्यो सबै सबै क्षेत्रमा त्यो नेपालमा लागू भएको छ। तर जापानमा चाहिँ नि जापानिज म उतै लामो भएको हुनाले उतैको अनुभव धेरै छ। जेनरे तोसु भन्छन्, अगाडिको गभर्मेन्टले गरेको कुराहरूलाई चाहिँ पछाडिको पनि त्यही फलो गर्ने चलन हुन्छ त्यहाँ चाहिँ।
हजुर,
अब त्यसले गर्दाखेरि जस्तै एकजना मन्त्रीज्यूसँग कुराकानी गरियो, एउटा केही कार्यक्रमको विमोचन, किताबको विमोचन गर्नुपर्ने भयो, आउँछु भन्नुभयो भने हुन त त्यहाँ यस्ता खालका फङ्सनहरूमा ठुल्ठुला नेताहरू बोलाएर देखाउने चलन हुँदैन, नेताहरू पनि आउँदैन आउँदैनन्। त्यहाँको नेताहरू जे विषयको काम गर्ने हो त्यही विषयमा फोकल काम गर्छन्। त्यो मात्रै होइन कि क्षेत्र पनि तोकिदिया हुन्छ। जस्तै
उद्घाटनमा गएर समय खर्च गर्दैनन्।
मैले आजसम्म त्यस्तो खालको कुराहरू चाहिँ सुनेको छैन। त्यही भएर हुन त लेभल पनि हुन्छ, कुन लेभलको भन्ने हुन्छ, तर त्यहाँ गएर आफ्नो नाम लेखाउने भन्ने हुँदैन। त्यो त जनताको पैसा हो, फलाना मन्त्रीले उद्घाटन गर्यो भने किन लेख्ने भन्ने हुन्छ, त्यहाँ चलन त्यस्तो हुन्छ।
ए उद्घाटन गरेर फलानाले उद्घाटन, फलानाबाट शिलान्यास, त्यो नाम लेखिँदैन।
हुन्न हुन्न, त्यो त जनताको। हजुरलाई म एउटा कुरा भनिदिउँ, जापानले नेपालमा बनाएका ठाउँहरू छन्, जस्तै हाम्रो त त्रिभुवन विमानस्थल होइन, सिमिजु कन्स्ट्रक्सनले त्यो बेलामा बनायो, अहिले पनि हाम्रो चाहिँ यहाँ टिचिङ हस्पिटलदेखि लिएर कुलेखानी यस्ता कुराहरू ठुल्ठुला मेगा प्रोजेक्ट जापानले बनाइदिएको छ होइन, कोटेश्वरबाट बाटो बनाइदिएको छ। त्यसमा हेर्नुभयो भने त्यहाँ के लेखेको हुन्छ भने from the people of Japan, people, त्यो त्यहाँ जापानको जनताहरूले चाहिँ,
Japan बनाइदिएको
किनभने उनीहरूको ट्याक्स हो, जनताले ट्याक्स दिएको, त्यसलाई चाहिँ नि अब हामीले चाहिँ होइन यहाँ त हजुरको नामै हाल्नुपर्छ हजुर, यो त हजुरकै पाला शिलान्यास गर्नुपर्छ हजुर, यो हजुरले नै गरे हो हजुर भनेर हामीले त्यसलाई झन् गरिदिन्छौँ, दुईचोटि पनि तिनचोटि पनि गरिदिन्छौँ।
छानो हाल्न नपाउँदै उद्घाटन सुरु हुन्छ, आफ्नो नाम लेख्न सुरु हुन्छ।
त्यो चाहिँ नि हाम्रो हुन्छ, त्यो चाहिँ हामीले त्यो गरिरहेछौँ।
कहिलेकाहीँ त्यो नाममा पनि ठोकाठोक गर्छन्। अथवा जनताको पैसाबाट बनाएको जेसुकै बनाए पनि आफ्नो नाम लेखेर फलानाबाट अनावरण गरियो, फलानाबाट उद्घाटन गरियो, शिलान्यास गरियो, निर्माण सम्पन्न गरियो भनेर लेखिँदैन।
अब त्यसले गर्दाखेरि चाहिँ जापान,
त्यो कल्चरको विकास हामीले गर्न बाँकी छ।
हजुर मलाई चाहिँ के लाग्छ भने नि, हजुर
अब मन्त्रीले भन्नुभयो नि यहाँले अब त्यहाँ उद्घाटनमा गएर समय खर्च गर्ने, गएर भाषणै गरेर खर्च गर्ने, त्यो पनि हुँदो रहेछ।
हजुर
अर्को मिडियाले पनि त्यो भाषणको न्युज बनाउने रहन्छ।
हुँदैन हुँदैन,
त्यहाँ प्रधानमन्त्रीले बोलेको कुराभन्दा एउटा नागरिक हिउँले कतै चिसो भएको छ, त्यसलाई अप्ठ्यारो परेको छ नि, त्यो मेन न्युज बन्छ, तर प्रधानमन्त्री बोलेको मेन न्युज बन्दैन हो।
सही हो। प्रधानमन्त्रीले जनताको जीवनसँग त्यहाँको विभिन्न ठुला ठुला पोलिसीका कुराहरू गरेका दिनमा समाचार नआउने होइनन्, आउँछन्, तर प्रमुख समाचार हुँदैन। प्रमुख समाचार चाहिँ जनताको जनजीवनसँग सम्बन्धित नै हुन्छ। ह्युमन सेक्युरिटी भन्छन् उनीहरूले, त्यहाँको मान्छेहरूको सुरक्षामा केही समस्या आउने खालको, जस्तै भारी हिउँ पर्ला होइन, अथवा अरू नै कुनै प्राकृतिक कुराहरू होलान्, त्यस्ता कुराहरू चाहिँ अलि जापान प्राकृतिक प्रकोपले अलिकति दुःख पाएको देश पनि हो हजुर।
भूकम्प अलि बढी जान्छ।
त्यसले गर्दाखेरि चाहिँ त्यहाँको प्रमुख समाचारहरूमा चाहिँ आँधीबेरी, हावाहुरी, खेती किसानीलाई समस्या हुन्छ कि, यस्ता कुराहरू त्यहाँ मेन न्युज हुन्छन्। त्यहाँका प्रधानमन्त्रीले के गर्नुभयो, सम्राटले कहाँ जानुभयो भन्ने, त्यहाँ प्रधानमन्त्रीले कसलाई भेट्नुभयो भन्ने कुरा चाहिँ जापानको कानुनले नै त्यसलाई डिस्क्लोज गर्नुपर्छ भन्दै छ। कुसु कुसु भेट्न पाइएन। त्यसैले प्रधानमन्त्री भन्ने पोस्टको मान्छेले हिजो को कसलाई कहाँ कहाँ कति बजे भेट्यो, जस्तै बिहान 6:03 उहाँ बाहिर अफिसको काम गर्न सुरु गर्नुभयो अथवा वकिङ गर्न हिँड्नुभयो, त्यसपछि 6:55 घर फर्किनुभयो भन्ने कुरा समेत हरेक दिन, एक दिन मात्रै होइन, हरेक दिन यो चाहिँ 20औँ 30औँ 50औँ वर्षदेखि जापानले त्यो पत्रिकामा डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यसैले यहाँबाट नेपालबाट कोही माननीय, सम्माननीय, पूजनीय जो पनि जानुभयो र भेट्नुभयो भने त्यहाँ नाम आउँछ। गिरिजाप्रसाद कोइरालाज्यू जाँदाखेरि जापानको प्रधानमन्त्रीसँग भेट्नु भएको छ होइन, नाम आयो। त्यसपछि सायदै आयो होला। त्यहाँ अब मलाई चाहिँ के लाग्छ भने नेपालीहरू पनि त्यही लेभलका मान्छेहरू गएर त्यही लेभलका औपचारिकमा गयो भने त भेट हुन्छ नि त। त्यसरी छिटै आइदिनुहोस् जापानमा, दुई देशको वार्ता गरिदिनुहोस्। त्यो हाई लेभलमा त्यसरी भेटिदियो भने जनतालाई पनि सहज हुन्छ। मोरी भन्ने त्यहाँको प्रधानमन्त्री योसिरो मोरी भारतमा सन् 2000मा जाँदाखेरि नेपालमा छुस्स अलिकति आउनु भएको रहेछ। त्यो भारतमा गएर उहाँले भारतको इन्डियन, त्यहाँका इन्डियन IT सेक्टरका इन्जिनियरहरूलाई जापान लाने भन्ने एउटा स्पेसल प्रोभिजन नै छ उहाँहरूको। त्यस्तै हाम्रो देशले पनि अथाह चान्सेसहरू छन् जापानसँगको सम्बन्धका हिसाबले। उनीहरूलाई नेपाल मनपर्छ, उनीहरूलाई हिमाल मनपर्छ, उनीहरूलाई यहाँको कला संस्कृति मनपर्छ। गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी, उनीहरूको पनि बुद्धिस्ट धर्मसँगको आस्था छ। हामीले ती कुराहरूलाई क्यास गर्न सकिन्छ। नेपालको विकासमा विकास गर्न त आखिर त पैसा चाहिन्छ होइन, हामीले जापानको देखेर भएन। त्यो पैसा चाहिँ नि जापानबाट लिएन लिएन भनेर माग्ने भन्ने एउटा यो अन्तर्राष्ट्रिय रूपमा विकासको लागि आवश्यक पनि छ। तर त्योभन्दा पनि हाम्रा नेपालीहरू 1,60,000 जति जापानमा छन् भन्दै गर्दाखेरि तिनीहरूले केही न केही त्यहाँका साना ठुला मझौला कम्पनीहरूलाई नेपाल ल्याइदिए भने नेपालमा ल्याउँदाखेरि हामीलाई चाहिँ कति आउँछ नि भन्ने खालका कर्मचारी अथवा नेता नभइदिए भने वान डोर पोलिसी मार्फत चाहिँ अहिले विभिन्न सुरु पनि भइरहेको छ, तिनीहरूले लगानी गर्ने वातावरण पनि बन्दै आइरहेछ। नेपालीहरूले पनि त्यसरी यहाँको नेपालीलाई जापान लाने भन्ने कुराले पैसा कमाउने भन्ने मान्छे धेरै भए, विद्यार्थी लाने, कुक लाने, डिपेन्डेन्ट लाने, अनेक मान्छे यहाँ नेपालका मान्छे जापान लाने अनि आफू पैसा कमाउने भन्ने बिजनेस मोडल चाहिँ हाम्रो दुई देशको बिचमा बनिदियो। तर जापानका लगानीकर्ताहरू ल्याउने, जापानका पर्यटकहरू अझै धेरै ल्याउने भन्ने खालको बिजनेस मोडल चाहिँ एकदमै कम छ। त्यो काम चाहिँ जापान बस्ने नेपालीहरू ती कामका लागि एकदमै पोख्त हुन्छन् जस्तो मलाई लाग्छ। त्यसको लागि हाम्रो देशले पनि झकझकाइदिनु पर्यो के एनआरएनहरूलाई आउने नागरिकता ले भन्ने होइन, मेरो सुविधा के भन्ने खालका कुराहरू मात्रै गर्ने होइन कि तपाईँहरूले त्यहाँको लगानी ल्याउनलाई यो यो गरिदिनु पर्यो, टुरिस्ट ल्याउनलाई यो यो गरिदिनु पर्यो भनेर हामीले पनि एबिसी सपिङ लिस्ट उनीहरूलाई दिनु पर्यो। सरकारले पनि, यहाँको मिडियाले पनि एनआरएनहरू आउँदाखेरि ठुल्ठुला कुराहरू गर्ने बेलामा तपाईँहरूले यो यो कुराहरू चाहिँ सजिलै गर्न सक्ने कुराहरू गरिदिनुहोस् भनेर झकझकाइदिनु पर्यो। जति झकझकायो त्यति मान्छेहरूले गर्नलाई ओहो यो पनि छ है भन्ने पनि लाग्दो होला भन्ने लाग्छ। अब व्यक्तिगत हिसाबले मैले गर्न सक्ने, मैले अघि नै भने मेरो एउटा मर्यादाले पनि दिँदैन, मलाई कसै ठुलो मान्छेको मूल्याङ्कन गर्ने त्यो हैसियतमा म छँदा पनि छैन। मैले गर्न सक्ने भनेको दुई देशको बिचमा सम्बन्धलाई राम्रो बनाउनलाई मेरो भूमिका के हुन्छ भन्ने कुरा हो। नभएको कुरा बुट्टा भरेर भनिदिन सकिन्न होइन, कहिलेकाहीँ मिलाएर भनिदिनुहोस् न त भनेर मिलाएर भन्न सकिँदैन, त्यसको जिम्मेवारी म लिन सक्दिनँ। जे मनमा आउँछ बोलेको कुरालाई मिठा जस्ताको तस्तै हल्का मिठासपूर्ण त्यो एटमोस्फियर चाहिँ त्यो बनाइदिने कामसम्मको मेरो हो।
जस्ताको तस्तै भनिदिने, बनाइदिने काम चाहिँ हुन्छ। जस्तो यहाँले भन्नुभयो नि त्यहाँका प्रधानमन्त्री, सचिव जति पनि हुन्छ नि, ब्युरोक्रेट, कूटनीतिज्ञ, हाई लेभलका पोलिटिसियनहरू, सरकारका मान्छेहरू कार्यकर्ता भेट्ने, उद्घाटनमा जाने, यता गर्ने उता गर्नेमा समय खर्च नगरेर काममै बढी व्यस्त हुन्छन्। हो, मैले सुनेको।
हो। त्यहाँ त्यो कल्चर नै छैन, त्यहाँ सिस्टम छ, त्यो सिस्टम फङ्सनल छ। जस्तै उदाहरणको लागि तपाईँ एउटा बागलुङको सांसद हुनुभयो अरे सपोज, तपाईँलाई हप्तामा 5 दिन त यहाँको संसदसँग काम गर्नलाई दिया हुन्छ नि त होइन, संसद चलिरहेछ। हाम्रो नेपालको सांसदज्यूहरूको संसद चलिरहेको बेलाको हाजिरी हेर्ने हो भने रुनै मन लागेर आउँछ, त्यही काम गर्न पठाएको छ नि त। तर जापानमा चाहिँ नि सांसदहरू संसदमा गयल धेरै कम हुन्छन्, गएलै हुँदैनन् या कम हुन्छन्, नगरी अब
गएलै हुँदैनन्, अथवा बैठक बसेको बेलामा बैठक अवधिभरै भित्र नै हुन्छ, मैले सुनेको।
हुनुपर्छ नै। त्यो स्क्रिनमै देखाइदिन्छ बाहिर, बिहान तपाईँ संसद जाने मौका मिल्यो कि मिलेन, नभए भने टङ्क सर फेरि आउनुहोस् म लिएर जाउँला।
हजुर।
जापानको त्यो संसदको ढोकामा आएपछि हाजिर आफैले गर्नुपर्छ, प्रधानमन्त्रीले पनि आफ्नो हाजिर आफै गर्नुपर्छ भनेर लेखाएको छ जापानले। त्यसैले गएर उसले पनि त्यो आफ्नो हाजिर स्क्रिनमा टच गर्नेछ, त्यो हाजिर गरेर आउनुहुन्छ। त्यसैले जापानमा त्यो संसदमा आज को को छन् त माथि होइन, हाउस के के चलिरहेछ, थेमेटिक ग्रुपहरू के के चलिरहेछन् भन्ने कुरा हरेक मान्छेले, नागरिकले पनि हेर्न पाउँछन्। त्यसले गर्दाखेरि उत्तरदायी पनि छ। र शनिबार र आइतबार बिदाको दिनमा संसद बन्द हुन्छन्, त्यो बेलामा सांसदलाई प्लेन चढेर जाने हो कि बुलेट ट्रेन चढेर जाने हो कि गाउँमा जान प्रोत्साहन गर्छ जापान सरकारले, त्यसको लागि खर्च पनि उसैले दिन्छ। त्यो दिन चाहिँ ऊ गाउँ जान्छ। उनीहरू आफ्नो जस्तै भनौँ न बागलुङको सांसद छन् भने शुक्रबारको बेलुका बागलुङ गयो, त्यहाँको जनतासँग भेट्ने, उनीहरूको कुरा सुन्ने, त्यहाँको विकास निर्माणमा के कस्तो भइरहेछ भन्ने कुरा बुझ्ने, त्यो काम चाहिँ उनीहरूले बिदाको दिनमा गर्छन्। त्यो बेलामा उनीहरूले भेला गर्लान्, उनीहरूको कुरा सुन्दैलान्। तर टोकियोमा बसेको बेलामा त्यस्ता खालका भेला जमघट भन्ने एकदमै बिरलै होला अथवा हुँदै हुँदैन
संसदमा हुन्जेल संसदको काम गर्छन्, त्यसपछि उनी शनिबार आइतबार बिदा हुँदा गाउँमै पुग्छन् र गाउँमै गएर जनताको कुरा सुनेर अनि आएर त्यसको समाधान गर्छन्।
काम गर्नु। हजुर, तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु।
हजुर
जापानको सांसदलाई स्वकीय सचिव राख्न त यहाँ पनि स्वकीय सचिव त राख्ने भए, सालो राख्ने कि भान्जो राख्ने कि आफ्नो कुराको भयो।
हजुर।
तर जापानले के गरेको छ भने सांसदले सचिव राख्दाखेरि दुईजना एटलिस्ट राख्नुहोस्, त्यो दुईजना मध्ये एकजना चाहिँ पोलिसीको सचिव राख्नुहोस्, त्यसले तपाईँलाई नीति नियम बनाउनको लागि पढेर आएर तपाईँलाई बयान गरिदियोस्। अहिले जस्तै यो एउटा विषयमा यस्तो सर सर भनेर कुरा उसले तपाईँलाई त्यो पार्टीले त आएर भनिदिने हुन्छ, कन्सल्टेन्सीले त आएर यो राम्रो छ हजुर गरिदिनु पऱ्यो त भन्ने नै भयो। तर त्यसको लागि इम्पार्सियल मान्छेले पढेर आएर तपाईँलाई भनिदिने मान्छे सरकारले पैसा दिन्छ। र इन्ट्रेस्टिङ कुरा के छ भने त्यो सचिव तपाईँले आफैले तोक्न पाउनुहुन्न। त्यो सचिव सांसदको सचिव बन्नको लागि भनेर हाम्रो लोकसेवा जस्तै अन्तर्वार्ता जागिर हुन्छ, त्यसमा पास भएको मान्छेको लिस्ट संसदमा टाँसिदिया हुन्छ, त्यो तल्लो सदनमा पनि माथिल्लो सदनमा पनि। चुनाव जितेर आएर सांसद भएपछि मलाई एउटा सचिव त चाहियो, स्वकीय सचिव त मैले भने मान्छे राखौँला, तर मलाई दिने पोलिसी सचिव चाहिँ मैले त्यो सरकारले जाँच लिएर राखेको मान्छेबाट मैले छान्न पर्ने हुन्छ। अब पहिला अरू कसैको बसिसकेका पनि हुन्छन्, त्यो मान्छे उसले लिन्छ, अन्तर्वार्ता लिन पाइयो, त्यसबाट छान्न पाइयो। तर त्यो खालको पोलिसी भने उनीहरूले नीति नियम बनाउनु पर्छ भन्ने काम नै सांसदको काम हो भन्ने यति क्लियरली राखिदिएका छन् कि यो तपाईँको 1953 सालदेखि यस्तो खालको चलन चलेर आएछन्, भइरहेछ।
र त्यो भइरहेछ।
यो मैले नेपालमा नि मलाई लागू गर्नुपर्छ जस्तो लाग्छ, किनभने यहाँ सांसद मन्त्री भएपछि त्यो पिएदेखि लिएर सबै आफ्नो मान्छे हुन्छन्, तिनीहरूले यसरी छोपिदिन्छन् कि बिचरा काम गर्न चाहेको मान्छेलाई पनि काम गर्न पाउँदैन। त्यसको लागि त सरकारी तलब खाएका कर्मचारीले इम्पार्सियल्ली त्यो पोलिसीकै लागि, नीति नियमकै लागि अध्ययन गरेर आएर, किनभने सबै कुरा अध्ययन गर्न फुर्सद पनि हुँदैन हेर्नुहोस् त्यो लेभलमा पुगेपछि। त्यसैले हामीहरू जस्तो बाहिरको मान्छेहरूले जाने बुझेको कुराहरू आफ्नो भेस्टेड इन्ट्रेस्ट नभइकन गऱ्यो भने देश अगाडि बढ्ने हो। जापानले गरेको त्यति नै हो, तर हामीले चाहिँ जे कुरा गर्दाखेरि पनि यसबाट हामीलाई चाहिँ के हुन्छ त भन्नेतिर हाम्रो पहिला लाग्छ। त्यो कुराहरूलाई मिनिमाइज गर्दै जाने, यो त तराजुको जस्तै कहिले यता कहिले यता हुन्छ, अलिअलि भए पनि विकास माथि होस्, गरिबी कम होस्, मान्छेले चाहना।
त्यहाँको मिडियाले त्यति धेरै सरकारको नेगेटिभ कुरा लेख्दैन भन्दैन भन्छन्, के हो? कि नेगेटिभ कुरा नहुने भएर हो कि अथवा नेगेटिभ कुरा केही गर्यो भने प्रमाणितै गर्नुपर्छ, केही कमेन्ट गर्नु छ भने प्रमाणितै गर्नुपर्छ, प्रमाणित भएन भने अप्ठ्यारो पर्छ भनिन्छ हो?
त्यो त यहाँ पनि छँदैछ होइन, नभएको कुरा लेख्यो भने त यहाँ पनि मुद्दा हालिदिन्छन्, त्यो त भोग्नु परिहाल्यो, त्यो त जहाँ पनि होला। अर्को कुरा चाहिँ नि जापानमा मेरो विचारमा त्यस्तो खालको अवस्था एकदमै कम आउँछ। उनीहरू यति धेरै पारदर्शी हुँदै गइसके कि समस्या नहुने होइन, जापानमा पनि समस्या हुन्छ, जो मान्छे हो समस्या जहाँ पनि हुन्छ, तर हाम्रो जस्तो पाइला पाइलामा होइन, हरेक क्षेत्र क्षेत्रमा हुँदैन, त्यहाँ सिस्टममा चल्न थालिसकेको छ। त्यो सिस्टममा त्यो गुडिसकेपछि त गुड्यो नि त, अब त्यो भएर समस्या कम भएको। सरकारकै कुरा नराम्रो लेख्दैन भन्ने कुरामा चाहिँ म चाहिँ त्यति कन्भिन्स छैन। नराम्रो पनि लेख्छ, उसको त कामै त्यही हो, क्रिटिकल्ली पनि लेख्छ, तर सरकारले गर्ने कामहरू पनि एकदमै सोचेर 10 चोटि सोचेर गर्छ, विभिन्न क्षेत्रको विज्ञहरू राखेर गर्छ। उनीहरूले निर्णय गर्दाखेरि प्रायःजसो ठुला ठुला जस्तै भनौँ न अहिले पनि यो इमिग्रेसनसँग सम्बन्धित कानुनहरू परिवर्तन गर्दैछन्, त्यसको लागि उनीहरूले ब्युरोक्रेसीले मात्रै होइन कि पोलिटिसियनले मात्रै होइन कि विभिन्न स्टेक होल्डरको कुरा सुनेर गर्छ। तपाईँको दुईवटा मन्त्रालयलाई एउटा बनाउने भन्ने कुरा उनीहरूले 10 वर्ष लगाएर सोचेर गर्छन् होइन। त्यसले गर्दाखेरि हाम्रो जस्तो रुकुम गरेर पारी भने जस्तो नाम पनि सोच्न नभ्याइकन हाम्रो काम भइसकेको हुन्छ होइन, त्यति छिटो डिसिजन हुन्छ। यो यसको दूरगामी असर कहाँ पर्छ भन्ने कुराहरू सोचेर भन्दा पनि अब यो कुनै हामी चाहिँ नेपालीहरूको अहिलेको मुख्य समस्या, नेपालको मुख्य समस्या भनेको चाहिँ पोलिटिकल इन्स्टेबिलिटी नै हो, राजनीतिक अस्थिरता हो। त्यो र अब यो द्वन्द्वकालको जे भने पनि त्यो द्वन्द्वकालले एउटा हामी नेपालीहरूलाई चाहिँ नि त्यसबाट भएका विभिन्न उपलब्धि पनि छन्, त्यो द्वन्द्वकाललाई क्रस गरेर आएको त्यो त्यति बेला पाएका विभिन्न दुःखहरू अहिले शान्ति सम्झौताको कति कुरा अझै बाँकी छन्, कतै न कतै गएर राजनीतिक रूपमा त्यहाँ अड्किरहेको हुनाले यो पुरानो नेताहरू, म चाहिँ मान्छेले धेरै गाली गर्छन्, म चाहिँ एकदमै पुराना नेताहरूलाई म चाहिँ धन्यवादै दिन्छु। ती मान्छेहरूले त्यसरी मेहनत गरेर होइन, तरिका फरक छन् हो।
होइन, उहाँहरूले गर्दा नै यहाँसम्म आएको हो नि त, त्यो चाहिँ हो।
अहिले हामीले आँखा अगाडि ठुल्ठुला देशको विकास देखाएको छ र मात्रै त्यो गर्दैन भन्ने हामीलाई समस्या छ। तर हामीले पछाडि हेर्ने हो भने त हामीले अरू देशसँग तुलना गर्ने होइन, हामीले हाम्रै विगतसँग तुलना गर्नुपर्छ। हाम्रो विगत हेर्ने भने हामी धेरै माथि आइसकेका छौँ, नेपाल धेरै अगाडि बढिसकेको छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी अन्तिमतिर छौँ।
हजुर
नेपालीहरू जापानमा 1,60,000भन्दा बढी छन्, जसमा 8,000भन्दा बढी त नेपालीले रेस्टुरेन्ट चलाएछन्, बढी रेस्टुरेन्टमा बढी केन्द्रित रहेछन् होइन?
हजुर। अलिकति अगाडिसम्म जापानमा नेपाल जापानिजले गर्न नसक्ने काम
एउटा रेस्टुरेन्ट भयो, अर्को त अब अब त्यहाँ हुनुहुन्छ गोविन्द श्रेष्ठ, महेश श्रेष्ठ, त्यसपछि शेरचन्दजीहरू, उहाँहरू धेरै प्रतिष्ठित नेपालीहरू जो व्यवसाय गरेर उच्च स्तरमा, भुवन भट्ट होइन, यहाँले भन्नुभयो अघि नै, त्यस्ता व्यक्तित्वहरू पनि त्यहाँ धेरै हुनुहुन्छ।
हजुर
अब सरकारले नै 5-7वटा उसमा राखेकै छ, त्यस्तो पनि हुनुहुन्छ। तर धेरैजसो रेस्टुरेन्ट व्यवसायमा एउटा आफ्नो एउटा हुन्छ नि परिवारसहित बसेर नेपाललाई रेमिटेन्स पठाउने, पैसो पठाउने पनि निकै भूमिका देखिन्छ हो।
हो, नेपाल जापानमा रेस्टुरेन्ट व्यवसाय एकदम फर्स्ट आएको छ। त्यो म सबै हुन त हाम्रो त्यहाँ दूतावास छ, दुर्गाबहादुर सुवेदीज्यू डाक्टर साहब एम्बेसडर हुनुहुन्छ, उहाँ धेरै नेपालीहरू कम्युनिटीमा टाढा टाढा पासपोर्टको रिन्यू गर्न घुम्ती सेवै लिएरै जाने खालको नयाँ नयाँ कामहरू गरिराख्नु भएको छ।
हो
तर दूतावासको मात्रै होइन कि हरेक रेस्टुरेन्ट नै एउटा एउटा दूतावास जस्तो, त्यहाँ गयो भने नेपाली खाना खाने, त्यहाँ नेपालको पोस्टर केही नभए माछा पुछ्रेको एउटा फोटो टाँसेको हुन्छ नेपालीले, इन्डियन रेस्टुरेन्ट भनेर लेखाले पनि फोटो चाहिँ नेपालको राखेको हुन्छ, झन्डा नेपालको राखेको हुन्छ। त्यहाँ आउने जापानीले त देख्ने त्यति हो, खाना खान्छ, मुसुक्क हाँस्दै नेपालीलाई भेट्छ। अब नेपालीको पनि आय आर्जन भइरहेको छ, देशको पनि नाम आइरहेको छ। म त ती सबै रेस्टुरेन्टहरूलाई हाम्रो कल्चरल एम्बेसडर हुन् भन्ने ठान्छु कि। त्यसैले जापानमा नेपाली रेस्टुरेन्ट बढ्नु राम्रै हो, किन मार्केट ठुलो छ, एकदमै ठुलो मार्केट छ। जनसङ्ख्या तपाईँको 12 करोड जति जनसङ्ख्या छन्, हाम्रोभन्दा 3-4 गुणा बढी मान्छे छन्। तिनले चाहिँ केही नभए नि हरेक हप्तामा एक दिन नेपाली खाना खाइदिने भयो भने त कति हुन्छ। अब यसलाई चाहिँ अझै अब फलानाको रेस्टुरेन्टमा गएको अस्ति खाना मिठो रहेछ, त्यहाँ यस्तो राम्रो फोटो रहेछ, त्यो ठाउँमा जान पाएँ भनेर यहाँ नेपाल ल्याउने काम हामीले गऱ्यौँ भने पैसा पनि आउँछ देशलाई, अर्थतन्त्र पनि राम्रो हुन्छ। जस चान्सेस सम्भावनाहरू धेरै छन्। त्यहाँ भएका नेपालीहरू धेरै राम्रो जमेर बसिसकेका छन्।
जम्नु भएको छ नि।
विकास।
City money express, Om Gurung, Mahesh Shrestha, Govinda Shrestha, हाम्रो रविन्द्र शेरचन,
हजुर हजुर हजुर, रोबिन्द
रविन्द्र शेरचन लगायत थुप्रैले अब ठुल्ठुला व्यवसाय उद्योगहरू पनि सञ्चालन गर्नुभएको छ। केहीले आफ्नो रेस्टुरेन्ट पनि स्थापित हुनुहुन्छ। अब नेपालीहरूलाई त्यहाँ लगेर धेरै फिजारेर नेपाली मन, नेपाली के कल्चरलाई विकास गर्नमा भूमिका निर्वाह गर्नुभएका, पहिला पत्रकारिता गरेका भूषण घिमिरे लगायतका साथीहरू पनि, शिवहरि पौडेल होइन, थुप्रै हुनुहुन्छ।
हजुर हजुर।
त्यसबाट सिक्ने के नेपालीले? अहिले पनि एयरपोर्टमा त भिडै हुन्छ हाम्रो।
नेपालीहरूले जापानमा गएका अग्रजहरूबाट पनि सिक्न सक्छन्।
हजुर,
NRN भन्ने संस्था छ होइन, अरू विभिन्न सामाजिक संस्थाहरू छ, त्यस्ता संस्थाहरूले दुःख परेको बेलामा सहयोग गर्ने यताउता काम गरिरहेका छन्। सबभन्दा ठुलो कुरा चाहिँ नि जापानमा गएर आफूले कमाउने र आफू बाँच्ने भन्ने एउटा फेज हुन्छ, 2-4 वर्ष त मिहिनेत गर्नु पर्ला, तर अलिक ठुलो स्केलमा जुन दाईहरू होइन दिदीहरूले अगाडि गएर गरिरहेका छन् त्यो खालको काम गरेर रोजगारी नै दिने होइन। अहिले धेरै नेपालीले जापानिजलाई इन्डियनलाई काम दिइरहनु भएको छ।
त्यही रोजगारी दिनेमा पुरुष महिला पनि त्यत्तिकै, हाम्रो नेपाली अनिता गुरुङ लगायतका थुप्रै महिलाहरू पनि निकै सक्रिय देखिनुहुन्छ।
हो हजुर हजुर हो। जापानको एउटा विशेषता भनेको आजकल जापानमा त्यहाँ मेडिकल डाक्टरहरू नेपाली हुनुहुन्छ, त्यहाँ जापानिज भाषाबाट जापानिजकै उपचार गरिरहनु भएको छ, न्युरोसर्जनहरू हुनुहुन्छ। नेपालको मान्छे जिउ नेपाली हो, मन नेपाली हो, हो स्कुल छ, डाक्टर, विभिन्न रिसर्च सेन्टरहरूमा सरकारी ठाउँहरूमा नेपालीहरू पुगिसक्नु भएको छ।
नेपाली स्कुल चलाउनु भएको छ, एभरेस्ट इन्टरनेसनल लगायत हिमालय होइन।
जापानमा अहिले नेपालीहरूको प्रगति एकदम राम्रो छ। अब समस्याहरू मिडियामा आउँछन्, सानो भए पनि समस्या मिडियामा आउँछन्, त्यसले गर्दाखेरि समस्या त्यही मात्रै समस्या हो कि जस्तो पनि देखिन्छ। सबैजना मान्छेले मैले यो राम्रो गरेँ भन्दै पनि हिँड्दैनन्, कोही कोही हिँड्छन्, फेरि कोही कोही हिँड्छन्, त्यसलाई त्यस्तो होइन कि धेरैजसो मान्छेहरू चुप लगाएर काम गरिराख्नु भएको छ।
हजुर,
हजुरहरूको पनि काम हो खोज्दै जाने त्यस्ता मान्छेहरू होइन। अब असल राम्रो मेहनत गरिरहेका मान्छेहरूलाई भेटाउने, ल्याउने, देखाउने गऱ्यो भने पोजिटिभ भाइब्स पनि बढ्छ। अब अलिअलि समाचारहरूमा आएको जस्तो दुःखद कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई हामी आफै आफ्नो सबैको भूमिका क्षेत्रबाट आवश्यकता छ।
आवश्यकता छ। हुन्छ, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई र जनता टेलिभिजनलाई पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो जिज्ञानकुमार थापा, जो जापानको प्रिफेक्चर गभर्नरको सल्लाहकार हुनुहुन्छ, नेपाली विज्ञ हुनुहुन्छ र टोकियोको एमएक्स टिभीमा झन्डै एक दशक बढी काम पनि गरिसक्नु भएको, समाचार विश्लेषकको रूपमा पनि भूमिका निर्वाह गरिसक्नुभएका व्यक्तित्व जिज्ञानकुमार थापासँग आज हामीले जापानमा नेपालीहरूको अवस्था र जापान र नेपाल बिचको सम्बन्ध र जापानबाट नेपालले सिक्नुपर्ने कुरा, नेपालको विकासका लागि, समृद्धिका लागि के गर्नुपर्छ, जापानमा प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, सरकारका उच्च लेभलका मान्छेहरू जान्छन्, हेर्छन्, आउँछन्, यस्तै गर्न पाए हुँदो पनि भन्छन्, तर आएपछि किन गर्दैनन्, किन सोचमा बदलिएको हुँदैन, यी लगायतका विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।